नेपाली कांग्रेसका नेता शेखर कोइराला 15औं महाधिवेशन लक्षित अभियानमा सक्रिय भएका छन्। यसअघि नै पार्टीको 15औं महाधिवेशनमा सभापतिमा उम्मेदवारी दिने उद्घोष गरेका नेता कोइरालाले सुदूरपश्चिम प्रदेशबाट आफ्नो अभियानको प्रारम्भ गरेका छन्। कांग्रेसभित्र आधा दर्जन शीर्ष नेताहरूले सभापति शेरबहादुर देउवाको उत्तराधिकारी बनेर पार्टीको नेतृत्व हत्याउन खोजिरहेका बेला शेखर कोइराला भने आफ्नै बलभुत्तामा कांग्रेसको नेतृत्वमा स्थापित हुन खोजिरहेका छन्। आफ्नै समूहबाट निर्वाचित महामन्त्री गगन थापा समेत पछिल्लो समय शेरबहादुर देउवाको समर्थनमा सभापति बन्न खोजिरहेका बेला शेखर कोइरालाले भने शेरबहादुर देउवाको गृह प्रदेश सुदूरपश्चिम प्रदेशबाट महाधिवेशन लक्षित अभियानको सुरुवात गरेर अर्थपूर्ण सन्देश दिएका छन्।
प्रजातन्त्रको निम्ति 3 पुस्ता लडेको परिवारको सदस्य डाक्टर शेखर कोइराला। अझ हामीले भन्ने गर्छौँ यहाँ 8 कक्षा नपढेका मान्छेहरूले सत्ता चलाए। अझ हामीले भन्ने गर्छौँ यहाँ ढुङ्गा हानेर आएकाहरूले मात्रै सत्ता चलाए अथवा राजनीति गरे भनेर भनिरहेका छौँ। त आजको यो नेपालमा हामीले 15औं अधिवेशनको निम्ति भनिरहेको सभापतिको क्यान्डिडेट कस्तो क्यान्डिडेट हो? विश्वमा पढाइ सकिसके पछाडि मान्छेले उत्कृष्ट रूपमा सबभन्दा बढी एचिभ गर्ने चिज भनेको प्रोफेसर र भाइस चान्सलर हो। तपाईँहरूको अगाडि जो बसिरहनु भएको छ शेखर दाई, त्यो पनि मेडिकल विधामा संसारभरि अहिले अमेरिकाको हार्वर्डमा होस् या मायोजमा होस् या क्लिभल्यान्डमा होस् या जापानमा होस्, चिनमा होस्, भारतमा होस्, जहाँसुकै गए पनि उहाँले चक र डस्टर लिएर उभिनुभयो भने त्यहाँ प्रोफेसर बन्न आँटेका मान्छेहरूलाई पढाउने हैसियत उहाँले राख्नुहुन्छ, नेपालमा मात्रै। भनेदेखि यस्तो एउटा क्वालिफाइड मान्छेलाई हामीले सभापति बनाउन खोजिरहेका छौँ जसले मुलुकको आमूल परिवर्तनमा काहीँ न काहीँ केही न केही थपेर जानुहुन्छ भन्ने हामीलाई विश्वास छ।
यसअघि शेखर कोइराला सुदूरपश्चिम पुग्दा मुस्किलले 10 जना नेता कार्यकर्ता भेला हुने गरेकोमा यसपालि शेरबहादुर देउवालाई जस्तै गरी त्यहाँका नेता कार्यकर्ताहरूले शेखर कोइरालालाई स्वागत गर्नुलाई संस्थापन इतर पक्षले सकारात्मक रूपमा हेरेको छ। शीर्ष नेताहरू भने अझै पनि शेखर कोइरालाको पक्षमा खुलिसकेका छैनन्, तर जति नेताहरूले साथ दिएका छन् उनीहरूलाई लिएर शेखर कोइराला देश दौडामा निस्किएका छन्। नेपाली कांग्रेसको विधान अनुसार अबको एक वर्षभित्र 15औं महाधिवेशन हुनुपर्नेछ, तर त्यसका लागि केही पनि तयारी गरिएको छैन, जसका कारण अबको एक वर्षमा कांग्रेसको महाधिवेशन नहुने पक्का जस्तै छ। विधान अनुसार दुई कार्यकाल भन्दा बढी सभापति बन्न नपाइने व्यवस्थाका कारण शेरबहादुर देउवाले 84 सालको निर्वाचनसम्मै महाधिवेशन धकेल्न खोजिरहेका छन्। विधान अनुसार महाधिवेशन गराउने हो भने केपी ओलीपछि आफू प्रधानमन्त्री बन्न नपाइने र 84 सालको निर्वाचनमा टिकट वितरण गर्न पनि नपाउँदा आफ्नो सबै शक्ति गुम्ने जोखिम देखेका देउवाले 2 वर्षभन्दा बढी समय महाधिवेशन धकेल्न खोजिरहेका छन्। समयमै महाधिवेशन गराउन संस्थापन इतर समूहले दबाब दिन खोजेका बेला शेरबहादुर देउवाले संस्थापन इतर समूह नै कमजोर बनाउन अहिले महामन्त्री गगन थापालाई आफ्नो पक्षमा तानेका छन्। तर शेखर कोइरालाले भने एक्लै समयमै महाधिवेशन गराउन दबाब दिइरहेका छन्। जसरी पनि सभापति बनी छोड्ने अठोट गरेका शेखर कोइरालाले पछिल्लो समय शेरबहादुर देउवा समूहका प्रभावशाली नेताहरूसँगको भेटवार्ता बाक्लो बनाएका छन्। देउवा समूहका खास पात्र मानिने बालकृष्ण खाँड, एनपी साउद लगायत प्रभावशाली नेताहरू कोइराला समूहमा भित्रने तयारीमा छन्। शेरबहादुर देउवाले गगन थापालाई च्याप्न थालेपछि संस्थापन समूहकै एक दर्जनभन्दा बढी सांसदहरू कोइरालासँग नजिकिन थालेका छन्। 89 जना सांसद रहेको कांग्रेसमा कोइराला समूहको 32 जना सांसद छन्। त्यसमा 12 जना सांसद जोडिँदा 44 जना सांसद पुग्छन्। कांग्रेस संसदीय दलको नेता बन्न कम्तीमा पनि 45 जना सांसद आवश्यक पर्छ। गगन थापाको पक्षमा मुस्किलले 6 जना सांसद मात्र खुलेका छन्। त्यसैले गगन थापाले कोइराला समूह छोड्दा पनि कोइरालाले थोरै सांसद आफ्नो पक्षमा तान्न सके भने उनी सहजै कांग्रेस संसदीय दलको नेता बन्न सक्ने देखिएको छ। संसदको सबैभन्दा ठूलो दलको नेताको हैसियतमा शेखर कोइरालाले आफूलाई उभ्याउन सके भने उनी यही कार्यकालमा प्रधानमन्त्री बन्न सक्ने विषयमा समेत कांग्रेसभित्र छलफल भइरहेको छ।